मोबाइल ब्याङ्किङ प्रयोग गर्न आफ्नै नामको सिम हुनुपर्ने। तपाईहरूले प्रयोग गर्ने सिम कार्ड कसको नाममा दर्ता भएको छ कसरी चेक गर्ने, साथै आफ्नो नाममा कसरी नामसारी गर्ने सम्पूर्ण जानकारी यसै भिडियोमा दिनेछौँ। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यानसेल सिम प्रयोग गर्ने साथीहरूले सिम कार्ड कसको नाममा दर्ता भएको छ चेक गर्नको लागि यानसेल सिमबाट *9966# टाइप गरी डायल गर्नुहोला। स्क्रिनमा जसको नामबाट सिम रजिस्टर भएको छ उसकै नाम आउने गर्छ। साथै यानसेल एप प्रयोग गरेर यानसेल अफिसमा भिजिट गरी र एसएमएस मार्फत समेत चेक गर्न सकिन्छ। यसैगरी एनटिसी सिम प्रयोग गर्ने साथीहरूले तपाईहरूको एनटिसी सिमबाट *922# टाइप गरी डायल गर्नुहोस्। केही समयपछि तपाईँको सिम कुन व्यक्तिको नाममा दर्ता भएको छ भनेर स्क्रिनमै देखिनेछ। नजिकको टेलिकम अफिस गएर साथै नेपाल टेलिकमको एप प्रयोग गरेर समेत चेक गर्न सकिन्छ। यसरी चेक गर्दा यदि तपाईहरूको नाममा सिम दर्ता भएको छैन भने नजिकको एनटिसी अफिस अथवा यानसेल अफिसमा गई नामसारी समेत गर्न सकिन्छ। नाम परिवर्तन गर्नको लागि सिम कार्ड जसको नाममा छ उसको नागरिकताको फोटोकपी आवश्यक पर्छ। त्यसैगरी जसको नाममा नामसारी गर्ने हो उसको समेत नागरिकताको फोटोकपी आवश्यक पर्छ। साथै जसको नाममा सिम सार्ने हो उसको फोटो समेत आवश्यक पर्ने गर्छ। नागरिकताको फोटोकपी र फोटो भइसकेपछि एउटा छुट्टै नामसारी फर्म भरी अफिसमा बुझाउनु पर्छ। यो प्रक्रियाको लागि कुनै शुल्क लाग्दैन र करिब 2 दिन नाम परिवर्तन हुन समय लाग्ने गर्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।